नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। माओवादी केन्द्र सरकारबाट बाहिरियो। बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले बुझाए माओवादी मन्त्रीहरूको राजीनामा। सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी आज पनि तोक्न सकेन। छिन्ताङ घटनामा मारिएका 16 जनालाई शहीद घोषणा गर्ने निर्णय। नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेश काशी श्रेष्ठ पुनः चयन। विशिष्ट मानार्थ उपाध्यक्षमा भास्कर राज राजकर्णिकार मनोनित। इरानसँगको परमाणु सम्झौताबाट पछि हट्ने अमेरिकाको संकेत। सम्झौता महत्वपूर्ण भएको भन्दै पछि नहट्न युएईको आग्रह। र सेल्टा डी भिगोलाई समग्रमा 6-1 ले हराउँदै बार्सिलोना कोपा डेल रेको क्वार्टर फाइनलमा प्रवेश। इस्पानियोल र सेभिया पनि अन्तिम 8मा। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। आज बसेको मन्त्री परिषद बैठक प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्न असफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश प्रमुख र उच्च अदालत भएका ठाउँमा प्रदेश सभाको पहिलो बैठक बस्ने स्थल तोक्ने तयारी सहित बोलाएको मन्त्री परिषद बैठकले कुनै निर्णय नगरेको हो। दुवै विषयमा राजनैतिक परामर्श गर्नुपर्ने देखिएको भन्दै सरकारले कुनै निर्णय नगरेको बताइएको छ। बैठकले धनकुटाको छिन्ताङमा 2036 सालमा मारिएका 16 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा धनकुटाको कुकु छिन्ताङमा तत्कालीन राज्यबाट मारिएकालाई सरकारले शहीदको सम्मान दिने निर्णय गरेको हो।
नोकु छिन्ताङमा 16 जनाको राज्य तत्कालीन राज्यबाट ज्यान लिने काम भएको थियो। सरकारले 16 जना सहित थप व्यक्तिहरूलाई अहिले शहीद घोषणा गर्ने निर्णय भएको छ र तपाईहरुले अहिले सायद अब प्रदेश प्रमुख र प्रदेश केन्द्रको बारेमा केही जिज्ञासाहरू राख्नु भएको थियो होला, त्यो आज कुनै निर्णय भएको छैन। धन्यवाद।
त्यस्तै सरकारले उपरथी गौरव तण्डुललाई रथी बनाउने र युएन फोर्स कमान्डरमा पठाउने तथा गेहेन्द्र लाल महर्जनलाई प्राविधिक सहायक रथीमा बढुवा गर्ने निर्णय पनि गरेको छ। बैठकले न्याय सेवाको विशिष्ट श्रेणीमा महेन्द्रनाथ उपाध्यायलाई बढुवा गरेको छ भने पुनरावेदन समितिको प्रमुखमा हेमराज पन्तलाई नियुक्त गरेको छ। वैशाख 1 गतेदेखि राष्ट्रिय आर्थिक गणना 2075 सूचीको आदेश जारी गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बैठकले विश्व बैंकबाट प्राप्त 8 अर्ब रूपियाँ ऋण स्वीकार गरेको छ। साथै बैठकले कर्मचारी समायोजन सम्बन्धी सूचना राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। उक्त निर्णयसँगै प्रदेश र स्थानीय तहमा जान नचाहने कर्मचारीका लागि स्वैच्छिक अवकाशको बाटो खुला भएको छ। नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको छ। माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले आज प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगी सरकारबाट बाहिरिने विषयमा लेखेको राजीनामा पत्र प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका हुन्। पोखरेलले काम चलाउ सरकारले राज्य कोषको दुरूपयोग गरेको र नयाँ जनादेश अनुसार सरकार गठनको बाटो खुला नगरेकाले आफूहरूले राजीनामा दिएको जानकारी दिए।
निर्वाचन सम्पन्न भई ताजा जनादेश समेत आइसकेको स्थितिमा प्रधानमन्त्रीबाटै नयाँ जनादेश अनुरूपको सरकार गठनका लागि आवश्यक वातावरण बनाउन अविलम्ब पहल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौं। तर आजसम्म पनि त्यस दिशामा ठोस कदम नचालिएको, बरु ढिलासुस्ती भइरहेको, राजस्वको दुरुपयोग र काम चलाउ सरकारले गर्न नमिल्ने अतिरिक्त निर्णय पनि भइरहेको सन्दर्भमा अब सरकारमा रहिरहनु औचित्यपूर्ण नदेखिएकाले आजैबाट हामी नेकपा माओवादी केन्द्र, नेकपा संयुक्त सम्बद्ध मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारमा नरहेको जानकारी गराउँछौं। साथै सरकारबाट नयाँ जनादेश अनुसार सत्ता हस्तान्तरणमा सहजीकरणको लागि लोकतान्त्रिक भूमिकाको अपेक्षा गर्दछौं।
गत प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमालेसँग तालमेल गर्ने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रबाट सहभागी मन्त्रीलाई असोज 31 गते बिना विभागीय बनाएका थिए। बिना विभागीय मन्त्रीको रूपमा 3 महिना बसेर सरकारबाट बाहिरिने निर्णय माओवादीले गरेको हो। माओवादी केन्द्रले सरकारबाट बाहिरिने निर्णय हिजै गरेको भए पनि सार्वजनिक विदा परेकाले औपचारिक पत्र आज मात्रै प्रधानमन्त्रीलाई बुझाएको हो। उप प्रधानमन्त्री कृष्ण बहादुर महराको नेतृत्वमा माओवादीका 17 जना मन्त्री देउवा सरकारमा सहभागी थिए। नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त कार्यदलले बैठकलाई निरन्तरता दिँदै प्राथमिकताका आधारमा सहमति खोज्ने निर्णय गरेको छ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा साझा उम्मेद्वार उठाउने विषयमा छलफल शुरू गरेको कार्यदलले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत र आवश्यक कागजात अध्ययन गरेर अघि बढ्ने सहमति गरेको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकमा कुन प्रदेशमा कुन दलका नेताको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा प्रारम्भिक छलफल भए पनि प्राथमिकताका आधारमा सहमति खोज्ने बताइएको छ। बिहिबार पार्टी तहमा भएको छलफल र दुई अध्यक्षको निर्देशन अनुसार छलफल शुरू गरेको कार्यदलले बैठक र सहमतिलाई तीव्रता दिने जनाएको छ। कार्यदलले सहमति जुटाएका विषयको प्रतिवेदन एकता संयोजन समितिमा बुझाइनेछ। दुवै दलले नयाँ सरकार गठन अघि नै पार्टी एकता प्रक्रियालाई टुंग्याउने गरी काम अघि बढाउन कार्यदललाई निर्देशन दिएका छन्। कार्यदलमा एमालेका तर्फबाट सुभाष नेवाङ सहित शंकर पोखरेल र सुरेन्द्र पाण्डे तथा माओवादी केन्द्रबाट रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव सदस्य छन्। नेपाल चेम्बर कमर्सको 67औं वार्षिक साधारण सभाबाट अध्यक्षमा राजेश काजी श्रेष्ठ पुनः चयन भएका छन्। साधारण सभाले चेम्बरको विधान अनुसार एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष सहित 61 सदस्यीय कार्य समिति पनि गठन गरेको छ। वरिष्ठ उपाध्यक्षमा कमलेश अग्रवाल चयन भएका छन् भने उद्योग उपाध्यक्षमा महेन्द्र मान श्रेष्ठ, राष्ट्रिय उपाध्यक्षमा नरेश श्रेष्ठ, वस्तुगत उपाध्यक्षमा इच्छाराम तामाङ र जिल्ला उपाध्यक्षमा दीपक मल्होत्रा चयन भएका छन्। साधारण सभाले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राजराज कर्णिकारलाई विशिष्ट मानार्थ उपाध्यक्षमा मनोनित गरेको छ। साधारण सभाले 8 पदाधिकारी सहित सबै कार्य समिति सदस्य निर्विरोध चयन गरेको छ। विभिन्न 11 बुँदे माग राखी आन्दोलनमा उत्रिएका नर्सहरूले आज 1 घण्टा काम रोकेका छन्। अधिकार सहितको नर्सिङ सेवा र महाशाखा पुनर्स्थापना लगायतका माग राखी नेपाल नर्सिङ संघको आह्वानमा आन्दोलनमा रहेका नर्सहरूले आज बिहान 10 बजेदेखि 11 बजेसम्म काम बहिष्कार गरेका छन्। उनीहरूले नेपाल सरकारले बनाएको नर्स बिरामीको अनुपात सबै अस्पतालमा लागू गरिनुपर्ने, मानव अंग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त अविलम्ब पुनर्बहाली गरिनुपर्ने लगायतका माग राखेका छन्।
दोस्रो दर्जाको नागरिक भन्दा पनि तल्लो दृष्टिकोणले हेर्ने प्रथाको विरुद्धमा हाम्रो नर्सिङ पेसाको वृत्ति र विकासको लागि हामीले आन्दोलन नछेडी नहुने बाध्यता चाहिँ सरकारले बनायो। त्यसकारण हामी त्यसको विरुद्धमा र नर्सिङ पेसाको आत्मसम्मानको लागि पनि हामीले र भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा अन्यायमा पर्नु भएको प्रजिना र सजना देउलाको न्यायको लागि पनि हामी आन्दोलनमा उत्रन बाध्य भएका हौँ।
आन्दोलनका कार्यक्रम अन्तर्गत उनीहरूले 2 दिनदेखि हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। आन्दोलनरत नर्सहरूले पुस 30 गतेसम्म सबै अस्पताल र शैक्षिक संस्थामा 1 घण्टा काम बहिष्कार गर्ने निर्णय गरेका छन्। माग पूरा नभए माघ 1 गतेदेखि दिनको 3 घण्टा काम नगर्ने र माघ 7 गतेपछि ड्युटी छाडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने उनीहरूको कार्यक्रम छ। लगातारको शीतलहर र न्यून तापक्रमका कारण रौतहटमा कठ्याङ्ग्रिएर मर्नेको संख्या 11 पुगेको छ। जिल्लाको दक्षिणी भाग पूर्ण रूपले शीतलहरको प्रभावमा परेको छ। उत्तरी क्षेत्र चन्द्रनिगाहपुर र आसपासका क्षेत्रमा घाम लागे पनि सदरमुकाम गौर तुसारो र कुहिरोले ढाकिएको छ। गरिब तथा विपन्न परिवारहरू चिसोले सबैभन्दा बढी प्रभावित बनेका छन् भने पुराना रोगी, उच्च रक्तचाप, मुटु रोग तथा दमका बिरामीहरू थला पर्न थालेका छन्। बुधबार मात्रै रौतहटमा कठ्याङ्ग्रिएर 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बुधबार रौतहटको परहवा 7 रामपुर खापका रामलगन प्रसाद पटेल, गौर टिकुलियाकी सियादेवी तथा गढीमाई नगरपालिका धनारी टोलका भिक्षु ठाकुर हजामको कठ्याङ्ग्रिएर मृत्यु भएको हो। रौतहटको परहवा शेख समीम, नसिरुला खातुन, मरेठिया देवी कुर्मी, राजदेवी रौतहटको राजदेवी ब्रह्मपुरीका अकल प्रसाद सिंह, गढीमाई समनपुरका इटा उद्योगमा कार्यरत सरलाई रामोनका शेख मोहम्मद अली, गढीमाई सुन्दरपुरका महर्जन ठाकुर हजाम, गजुरा पल्टुवाकी फुलकुमारी देवी, दुर्गा भगवती बढरवाकी सकली देवीको पनि जाडोका कारण मृत्यु भएको छ। निरन्तर रूपमा चलिरहेको पश्चिमी वायुसँगै बाक्लो हुस्सु र शीतलहरबाट रौतहटमा लगायत मध्य तराईका जिल्लाको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। चिसोबाट सर्वसाधारणलाई जोगाउन जिल्ला दैवी प्रकोप उद्धार समितिको पहलमा आगो ताप्ने व्यवस्था मिलाइएको छ। आनको नयाँ नेतृत्वमा रविन्द्र कुमार रिजाल निर्विरोध निर्वाचित भएका छन्। विज्ञापन क्षेत्रमा काम गर्ने एजेन्सीहरूका बीच विज्ञापन नीति, क्लीन फिड लगायतका धेरै चुनौती रहेका सरोकारवालाहरूले बताएका छन्।
नेपाल विज्ञापन संघ आनको 18औं साधारण सभाबाट की एडभर्टाइजिङ एजेन्सीका प्रबन्ध निर्देशक रविन्द्र कुमार रिजाल शशी निर्विरोध निर्वाचित भएका छन्। आगामी 3 वर्ष कार्यकालका लागि कोषाध्यक्ष बाहेक सबै पद निर्विरोध भएको हो। वरिष्ठ उपाध्यक्षमा सोम प्रसाद धिताल, प्रथम उपाध्यक्षमा नारायण कुमार श्रेष्ठ, द्वितीय उपाध्यक्षमा धर्मेन्द्र काजी श्रेष्ठ, महासचिवमा राजु कुइकेल, सचिवमा कृष्ण प्रसाद घिमिरे र सहकोषाध्यक्षमा पंकज प्रधान निर्विरोध विजयी भएका हुन्। निर्वाचन भएको कोषाध्यक्ष पदमा भने पीताम्बर पोखरेल 63 मत सहित विजयी भएका छन्। उनले यमुना पौडेललाई 21 मतले पराजित गरेका छन्। आनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले विज्ञापन क्षेत्रमा काम गर्ने एजेन्सीहरूलाई उद्योगका रूपमा मान्यता दिन पहल गर्ने बताए।
क्लिन फिडको कुरा उठेको छ। एकातरी साथीहरू क्लिन फिडको कुरा गर्नुहुन्छ, लागू गर्नु पर्यो भनेर। फेरि अर्को एक पक्ष चाहिँ यो त हुँदैन है, यसलाई सङ्कुचित दायरा राखिदिनु भएन भन्ने कुराले बजारको स्थितिले यो निर्णय गर्न अलिकति अप्ठ्यारो परेको हो। तर अब हाम्रो नेपालीको आँखाले अथवा यहाँको हाम्रो चाहिँ आन्तरिक रूपमा हाम्रो व्यवसायिक हिसाबले कुरा गर्नुपर्दा यसलाई चाँडो लागू गर्नुपर्ने पनि देखिन्छ भने अब होल सेलमा हेर्दाखेरि चाहिँ अलिकति यसलाई अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको छ। यो विषयमा हामी अब छलफल गरिरहेका छौँ।
त्यस्तै आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठले क्लिन फिट लागू गरिनुपर्ने बताए। क्लिन फिट लागू गरिए नेपाली विज्ञापन क्षेत्र बलियो बन्ने र धेरैले रोजगारी प्राप्त गर्ने बताए।
यो क्लिन फिड जुन विदेशी टेलिभिजन इलेक्ट्रोनिक मिडियाबाट त्यो निर्बाध रूपमा हामी उनीहरूको विज्ञापन चाहिँ हाम्रो टेलिभिजनमा हाम्रो घर घरमा जुन छिरिरहेको छ त्यसलाई बन्द गर्न सकेको खण्डमा मात्रै हाम्रो विज्ञापन बजार जुन अहिले हामी 6 अरब भन्दै 6 अरबको भनिरहेको छौँ भने यो तुरुन्तै एक वर्षभित्रमै डबल हुने अवस्था छ। त्यसैले क्लिन फिड नेपाल सरकारले तुरुन्तै लागू गरोस्।
यता आनका पूर्व अध्यक्ष भास्कर राज राजकर्णिकारले विज्ञापन उद्योगलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन नगरेको आरोप लगाए। विज्ञापन उद्योग सृजनशील उद्योग रहेको भन्दै उनले यसको आर्थिक दायरा वृद्धि हुनुपर्नेमा जोड़ दिए।
बढ्दै गएको सञ्चार माध्यम र खुम्चिँदै रहेको विज्ञापन उद्योग नै विज्ञापन एजेन्सीको अहिलेको समस्या हो। समस्या के हो भने के बढ्न सकेको छैन। समस्या के हो भने भएका विज्ञापनलाई हाम्रो 15% कमिसन घटाई घटाई हामी प्रतिस्पर्धा गरेका छौँ।
नयाँ नेतृत्वको कार्यकाल 3 वर्षको रहनेछ। यद्यपि विभिन्न समस्याहरूबीच धेरै काम गर्नुपर्ने चुनौती नयाँ नेतृत्व सामु छ।
भारतीय सीमा सुरक्षा बलको गोली प्रहारबाट स्थानीयको मृत्यु भएपछि बन्द भएको कञ्चनपुर स्थित पुनर्वास नाका 10 महिना बितिसक्दा पनि सुचारू हुन सकेको छैन। सीमा क्षेत्रको नयाँ सर्वेक्षण र उच्च स्तरीय तहबाट विवाद नसुल्झेसम्म नाका नखोल्ने पक्षमा स्थानीय छन्।
दर्शकवृन्द, यो नेपाल भारत सीमा नाका, यहाँबाट नजिकै भारतीय प्रहरी एसएसबी को एउटा बेस क्याम्प छ र अहिले म उभिरहेको स्थान जहाँ 10 महिना अघि कलबोर्ड बनाउने विषयमा विवाद भएको थियो र भारतीय पक्षको गोली प्रहारबाट नेपाली गोविन्द गौतमको हत्या गरिएको थियो।
त्यो घटना घटेको 10 महिना बितिसक्दा पनि अझैसम्म सीमा नाकाको नजिकै बसेका नेपाली बस्तीहरूमा सीमाको शास्ति कम भएको छैन। सीमा नाकामा रहेका पिल्लरहरूको एकिन तथ्याङ्क बाहिर नआउँदासम्म यस क्षेत्रमा सीमा नाका अवरुद्ध गरेर बसेका छन् यस क्षेत्रका नागरिकहरू।
कलभट निर्माण गर्ने विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोली लागि कञ्चनपुरको पुनर्वासका गोविन्द गौतमको मृत्यु भएको 10 महिना पुगे पनि समस्याको अझै समाधान हुन सकेको छैन। गत फागुन 26 गते भारतीय सीमा सुरक्षा बलको गोली लागेर गौतमको मृत्यु भएपछि स्थानीयले विवादित बसै नाका निरन्तर अवरोध गर्दै आएका छन्। घटनाको 10 महिना बिते पनि सीमामा शास्ति कम नभएको स्थानीयको गुनासो छ।
गाली गर्छन् रे यहाँ पनि, यो बाटोमा खाल्टो खनिदिने, काँडाहरू बिछाइदिने गर्छन् अरे।
अनि त्यसको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब हामीलाई छिटो मिल्दै हुन्थ्यो, सीमा नाप्दै हुन्थ्यो होइन। आउनु त आशा भन्छन्, अब हामी त वाक्कै भइसक्यौँ।
भारतीय पक्षले एकलौटी बल मिचाई गरेर सीमा विवाद निम्त्याउँदा पुनर्वास क्षेत्रका बासिन्दा शास्ति खेप्न बाध्य छन्। सीमा क्षेत्रमा भारतीय पक्षले लामो समयदेखि दुःख दिने गरेको भए पनि सरकारी तवरबाट समस्या समाधानका लागि पहल नभएको स्थानीयको गुनासो छ। सरकारले ठोस पहल नगर्दासम्म नाका अवरुद्ध गरिरहने पक्षमा स्थानीय छन्।
जतिको हजुरलाई चाहिँ दुःख लागेको छ भने छोराले जानु हो भने त्यस्तै हामीलाई पनि दुःख लागेको छ। म यहीँ छु, कोही गएको छैन। पारीको पार्ने छ, वारीको वार्ने छन्। जब सीमा क्लियर हुँदैन तबसम्म रस्ता खुल्नेवाला छैन।
सीमा समस्याको सरकारी तवरबाटै समाधान खोजी गरिनु पर्नेमा सीमा क्षेत्रका भारतीय नागरिकहरू समेत रहेका छन्। सीमा क्षेत्रमा दुई देशका नागरिक बीच राम्रो सम्बन्ध रहेकाले विवाद मिलाउन आफूहरूले पनि सरकारी तहमा दबाब दिइरहेको उनीहरूको भनाइ छ।
हाँ, हम लोग भी चाहते हैं कि बवाल जो भी विवाद है वो खत्म हो जाए और ठीक तरीके से आवागमन जिस तरीके से पहले मित्र राष्ट्र के रूप में हम लोग करते थे वो चलता रहे, कोई दिक्कत नहीं।
कञ्चनपुरको पुनर्वास क्षेत्रमा देखिएको सीमा विवादमा सहमति खोज्न पुगेको सरकारी टोलीले केही समय अघि स्थलगत अवलोकन गरेको थियो, तर टोलीले समाधानको उचित बाटो देखाएको छैन। अहिले पनि सरकारी टोलीले सीमा स्तम्भबारे अध्ययन गरिरहेको छ, तर सीमामा विवादको तत्कालीन भन्दा पनि दीर्घकालीन उपाय खोजी गरिनु पर्नेमा स्थानीय जनप्रतिनिधिहरूको माग छ।
जुन पिल्लर हराइराखेको छ त्यसलाई हामीले बनाउनु पर्छ दुईटैको सीमा सर्वे टोलीले। र यो गोविन्द गौतमको ज्यान अनाहकमा गएको हुनाले यो ठाउँलाई अब सानो नाकाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने दुवै पक्षको जनताको माग छ। यसलाई हामीले दुवै ठाउँमा आवाज उठाउनेछौँ।
कैलाली र कञ्चनपुर जिल्लामा रहेका अधिकांश सीमा स्तम्भको अवस्था दयनीय छ। केही हराइरहेका, केही जीर्ण र केही ढलेका अवस्थामा छन्। यही कारणले गर्दा बेला बेलामा सीमा क्षेत्रमा विवाद समेत हुने गर्दछ। कैलाली कञ्चनपुरमा सीमा अनुगमनमा खटिएको टोलीले समेत यस क्षेत्रका धेरै सीमा पिल्लरहरू हराइरहेको जनाएको छ। टोलीले हाल कञ्चनपुरको 171 देखि 195 नम्बरसम्मका पिल्लरहरूको अवलोकन गरिरहेको छ, जसमा 194 देखि 95 सम्म मात्रै 14वटा सहायक पिल्लर भेटिएका छैनन्। भेटिएका मध्ये अधिकांश जीर्ण र काम नलाग्ने अवस्थामा रहेका छन्। एभेन्यूज खबरका लागि धनगढीबाट भानुभक्त आचार्यको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। माओवादी केन्द्र सरकारबाट बाहिरियो। बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले बुझाए माओवादी मन्त्रीहरूको राजीनामा। सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी आज पनि तोक्न सकेन। छिन्ताङ घटनामा मारिएका 16 जनालाई शहीद घोषणा गर्ने निर्णय। नेपाल चेम्बर अफ कमर्सका अध्यक्षमा राजेश काजी श्रेष्ठ पुनः चयन। विशिष्ट मानार्थ उपाध्यक्षमा भास्कर राज राजकर्णिकार मनोनित। इरानसँगको परमाणु सम्झौताबाट पछि हट्ने अमेरिकाको संकेत। सम्झौता महत्वपूर्ण भएको भन्दै पछि नहट्न ईयूको आग्रह। र सेल्टा डी भिगोलाई समग्रमा 6-1 ले हराउँदै बार्सिलोना कोपा डेल रेको क्वार्टर फाइनलमा प्रवेश। स्पेनियोल र सेभिया पनि अन्तिम आठमा।